नेपालमा क्यान्सर रोगका कारण वर्षेनी 20,000 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। हरेक वर्ष झण्डै 30,000 को संख्यामा क्यान्सरका नयाँ रोगी थपिने गरेका छन्। यसरी थपिनेमा फोक्सो, पेट, आन्द्रा, प्रोस्टेट ग्रन्थि, स्तन, पाठेघरको मुख र आन्द्राको क्यान्सर लगायतका बिरामीको संख्या बढी छ। सुरुकै अवस्थामा रोग पत्ता लागे निको हुने भए पनि चेतना अभावका कारण रोग दिनानुदिन बढ्दो छ।
क्यान्सरको चाहिँ नेपालमा अहिले क्यान्सरको सबैको ट्रिटमेन्ट गर्न सकिन्छ। त्यही के सबै ठाउँ एउटा ठाउँमा छैन होला, कहीँ कहीँ चाहिँ अलिक राम्रो ठाउँमा जानुपर्ने, कहीँ उता जानुपर्ने, जाँचहरू अलिक फरक पर्ने ठाउँमा जानुपर्ने हुनसक्छ। तर ट्रिटमेन्ट चाहिँ सबै हुन्छ। तर प्रब्लम के छ भने पैसाको कुरा हो। अहिले गभर्मेन्टले पनि 1 लाख दिइरहेको छ, 1 लाखले पुग्दैन, हामी अलिक बढाइदिउँ भनेको छ। कतिसम्म बढाउने, कतिसम्म गर्ने, त्योभन्दा चाहिँ यो पनि इम्पोर्टेन्ट हो। तर डायग्नोस्टिक र पहिल्यै नै अर्ली स्टेजमा पत्ता लगाउने पनि उपायहरू खोज्नु पर्यो। हामीले अवेरनेस देखाउनु पर्यो कि ए यो जाँच गर्यो भने टाइम टाइममा जाँच गर्यो भने राम्रो हुन्छ।
चिकित्सकहरूले रोकथामलाई जोड दिए पनि सरकारले त्यसतर्फ त्यति ध्यान दिएको देखिँदैन। सरकारले विपन्न वर्गका बिरामीलाई उपचार सहुलियत बापत 1 लाखको उपचार सेवा उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय सरकारले क्यान्सरका बिरामीलाई जीविकोपार्जन भत्ता स्वरूप 5,000 रुपैयाँ उपलब्ध गराउन थालेको छ। यसले रोगीलाई थोरै भए पनि आर्थिक भार घटाउने अधिकारीहरूको विश्वास छ।
1 लाख रुपियाँले उहाँलाई केही राहत प्राप्त होस् भन्ने अभिप्राय हो यसको। योभन्दा बढी पनि लाग्न सक्छ र आवश्यकता अनुसार योभन्दा कम हुन सक्ने सम्भावना पनि हुन सक्छ। यो चाहिँ करिब 3-4 वर्षदेखि नै नेपाल सरकारले क्यान्सर उपचारमा सहुलियत दिँदै आइरहेको हो। अहिले हाल आएर नेपाल सरकारले क्यान्सर रोग लागेका बिरामीको लागि जीवन निर्वाह खर्च अथवा भत्ता स्वरूप 5,000 दिने निर्णय गरेको छ।
तर सरकारले उपलब्ध गराएको सहयोग प्रति पनि क्यान्सर रोगीहरू सकारात्मक भए पनि पर्याप्त नभएको बताएका छन्। क्यान्सरको उपचार अत्यन्तै महँगो भएको जनाउँदै उनीहरूले आर्थिक अभावका कारण आफूहरू उपचारबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्।
हुकुमले भन्दा नि जुन अब सरकारले त्यो गरी 1 लाख रुपियाँ भनेको छ, तर पैसा हामीलाई चाहिँ हामीले पैसा हाजम लिएको चाहिँ होइन कि त्यो चिठीको आधारमा यहाँ वीर हस्पिटललाई चाहिँ त्यो एउटा विपन्न वर्गको एउटा फार्मेसी रहेछ, त्यहाँ मार्फत औषधि हामीले चिठी लिएर आइसकेपछि त्यो औषधिहरू त्यहाँबाट दिने रहेछ। र त्यो यहाँबाट औषधि अब काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा बस्ने मान्छेहरूलाई केही औषधिहरू यहाँ छैनन् भन्ने कुराहरू हामीले गुनासोहरू छ र हामीले बाहिरबाट किन्नुपर्ने हुन्छ। यहाँ काठमाडौँ ठाउँमा बसेर त्यो अलिकति औषधि किन्नु भने पनि गरिब जनताको लागि त त्यो एकदम पर्याप्त छैन।
उपचारको लागि त्यो फार्मेसीबाट औषधि दिने भनेर उनीहरूले भन्दो रहेछ कि अब नगद त दिँदैन, तैपनि हामीले चाहिँ अब यहाँबाट औषधि नमिलेर न फार्मेसीबाट दिने भनेको औषधि नमिलेर हामीले बाहिरबाट किन्ने पर्ने अवस्था छ क्या। हामी किनिरहेको छौँ अहिले त्यसरी। अब 1 लाख भने 1 लाख तपाईँको हाम्रो किमो चढाउँदा हामीलाई 10 लाख रुपियाँ खर्च भइसकेको छ, तैपनि त्यो 1 लाख सिद्धिएको छैन कि। हामी 10 लाख त क्यास हालेर हामीले औषधि किनिरहेको छौँ, त्यो 1 लाख रुपियाँमा एक सालदेखि अहिलेसम्म सिद्धिएको छैन। अनि यस्तो व्यवस्था ल्याएर नि केही काम छैन।
वर्षेनी बिरामीको संख्या बढे पनि क्यान्सरको उपचारलाई सहज बनाउन सरकारी स्तरबाट पर्याप्त पहल भएको देखिँदैन। क्यान्सर रोगीको उपचारका लागि स्वास्थ्य मन्त्रालयले गत वर्ष सहज, सुलभ र प्रभावकारी उपचारको लागि मापदण्ड बनाएको थियो। तर मापदण्डको प्रभावकारी कार्यान्वयन अझै हुन नसक्दा बिरामीहरू उपचार सेवाबाट वञ्चित हुनु परेको छ।